दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। आज निकै महत्त्वपूर्ण समाचार छ। रवि, छवि र जीवीले के गरे त, प्रधानमन्त्रीले कस्तो खालको अर्डर दिएकी छिन् भन्ने विषयमा पनि आज हामीले चर्चा गर्नेछौँ। सुरु गरौँ मुख्य समाचार। प्रतिनिधि सभा निर्वाचन झापा 1बाट विश्वप्रकाश शर्माको एकल सिफारिस। काङ्ग्रेसमा 15औं महाधिवेशनमा पूर्णबहादुर खड्का के गर्लान्? पार्टीमा ओलीको भन्दा पोखरेलको कम योगदान छैन, उषा किरण तिमिल्सिना। ओलीलाई बिन्द्या पाण्डेको सुझाव, पार्टी होइन पद छान्नुहोस्। हत्या भएको 2 महिनापछि अंशु गौतमको अन्त्येष्टि। पितृशोकमा परेका बालेनलाई भेट्न पुगे शेखर कोइराला। सिनामंगल घटना असैले किन गरेका थिए त बिरामी छोराको हत्या भन्ने विवरण पनि निकै महत्त्वपूर्ण रहेको छ। प्रधानमन्त्री भेट सिंहदरबार पुगे सुदन गुरुङ र जेनजी सरकार बीचको सम्झौतामा यस्तो निष्कर्ष। प्रतिनिधि सभा निर्वाचन महामन्त्री थापा रोल्पाबाट उम्मेद्वार भएपछि रुँदै बसेको अवस्था। यी हुन् मन्त्री परिषदका 18 निर्णय। ईश्वरको पक्षमा नेकपा एमालेका सबै नेत्रीहरू खुलेरै बोले। काङ्ग्रेस महाधिवेशन कार्यतालिका अनुसार भएन काम, 19 क्षेत्रमा पुगेन क्रियाशील सदस्यता फरम। जेनजी विद्रोहको 2 दिन नबित्दै प्रतिगमन भयो। चुनाव समस्याको समाधान होइन, राजेन्द्र लिङ्गदेलको कडा आपत्ति। चुनावमा होइन राप्रपा आन्दोलनमा जानुपर्ने सबै राप्रपा राजावादीहरूको भनाई। जेनजी आन्दोलन र सुशीला कार्कीलाई सडकबाट टिपेर सिंहदरबार राख्नुको कुनै औचित्य थिएन। महाधिवेशन 16 दलका एमाले निम्तो गरिसकेको छ, को को छन् त? जेनजी आन्दोलनमा दीपक खड्काको घरमा आगोजागी र लुटपाट गर्ने 7 जना विरुद्ध 70 करोड भन्दा बढीको मुद्दा। अनि देउबा भने अन्तिम पटक एकचोटि डडेलधुराबाट चुनाव लड्छु। रासपासँग थप एकता वार्ता नगर्ने उज्यालो नेपालको निष्कर्ष, राजनीतिक बेइमानी गरेको आरोप। यी र यस्तै निकै महत्त्वपूर्ण समाचार छन्। यो नेतृत्व चयनको महाधिवेशन हो, कुनै दस्तावेज होइन। एमालेका महासचिव शीतलहरको समस्या दुर्घटना कम गर्न चालक र पैदल यात्रुलाई ट्राफिकका 11 टिप्सहरू। समानुपातिक निर्वाचनमा 100 जना भन्दा बढीले दल दर्ता गराएका छन्। र रवि, छवि र जीवीको विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। गिरिबन्धु टी स्टीदेखि लिएर यति बेला व्हाइट बडी काण्ड सबै घोटालाहरू के कसरी भएको छ भनेर सरकारले अहिलेसम्म किन खोल्न सकेन त? फाइल खोल्छौँ खोल्छौँ भन्ने, यो सरकार कसैसँग डराउँदैन भन्ने, तर कुनै पनि एकजना भ्रष्टाचारी पनि फाइल खोल्न नसक्ने, अहिलेसम्म एकजनालाई पनि भ्रष्टाचारको आरोप नलागेको कारणले गर्दा सरकार फेल। रासपा थप एकता वार्ता नगर्ने उज्यालो नेपालको निष्कर्ष के हो त भन्ने विषयबाट सुरु गर्दैछौँ। दर्शक महानुभावहरू, रासपा र उज्यालो नेपाल बीच पार्टी एकता च्याप्टर क्लोज भएको छ। उनेपा बिहिबार बसेको केन्द्रीय समिति बैठकले पाँचौं बैठकले रासपाले राजनीतिक बेइमानी गरेको ठहर अहिलेलाई एकताको सम्भावना नरहेको र निचोड निकाल्न निकै महत्त्वपूर्ण टाइम दिनुपर्ने बताइएको छ। एक केन्द्रीय सदस्यले भने एकपछि अर्को सर थपेर रासपाले आफ्नो दुनो मात्र सोझ्याउने काम गरेको बैठकमा सबैजनाको एकमत रह्यो। अब अहिलेलाई कुनै छलफल नहुने, पछि वार्ता गर्नै परे सबै जिम्मेवारी सहित कुलमानलाई नै अघि सार्ने अडान सहित उनीहरू ब्याक भएका छन्। त्यो बैठकमा कुलमान पनि सहभागी थिए। रविले इङ्गेज गरेर अल मल्याएको मात्र ब्रिफिङ गरेको स्रोतले जनाएको छ। रविले पछिल्लो समय जेलमा मान्छे बोलाउँदै भेट्ने र मिडिया ट्रायल गर्ने काम गरे। अहिलेलाई उपयोग पात्र गर्ने नीति लिएर भित्रभित्रै संगठन विस्तारमा लागे। वैकल्पिक शक्ति भन्ने तर अर्कालाई वैकल्पिक बन्न नदिनेतिर लागे। सहमति नजिक पुग्दा एकपछि अर्को अर्को थाप्ने काम मात्र गरे, ती नेताले दावी गरेका छन्। अन्तिममा प्रयास र अन्तिम प्रयास गर्दा पनि रासपा सहमतिमा नआएको निष्कर्ष सहित अहिले उनेपा संगठन विस्तार अभियानमा होमिएको छ। कर्णालीमा हिँडेका नेता हितराज लामाले अहिलेलाई संवाद प्रक्रिया स्थगित गरेको स्वीकार गरेका छन्। उनले भने पछि पुनः कुराकानी हुन सक्छ, अहिलेलाई स्थगित भएको छ। हामी पार्टी निर्माण र संगठन विस्तारमा लागिरहेका छौँ। रासपाबाट उपसभापति सडिम वाग्ले, शिशिर खनाल र पुकार बम साथै उनेपाबाट गणेश घिसिङ, तारा जोशी र जिता लामा सहितका नेता निरन्तर संवादमा थिए। उनेपाका नेता रवि लामिछानेलाई नै सभापति मानेर साथै घन्टी चिन्ह मानेर एकता गर्न कुलमान तयार भएको बताउँछन्। तर घिसिङले कार्यवाह सभापति अडान नछोडेको रासपा नेताहरूको दाबी छ। कुलमानजी हदैसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सह संयोजक बस्न तयार हुनुभएको हो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासपाकै थुप्रै साथीहरू पनि तयार हुनुहुन्थ्यो। तर सहमति नजिक पुगेर पनि रासपा भित्रैबाट बिथोल्ने काम भएको उनेपाका नेताहरू बताउने गरेका छन्। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले एकता गर्न नचाहेको ती नेताले आरोप लगाएका छन्। एकता गर्दा कुलमान हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा पनि उनीहरू सहमतिमा आउन नसकेको बताइएको छ। रासपा एक नेता भन्छन्, कुलमान जिल्लाही उपसभापति दिन पहिल्यैबाट तयार थियौं, तर उहाँबाट केही समयका लागि भए पनि कार्यवाह नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताका नाममा पार्टी बुझाउन हामी तयार भएनौं। रवि जेलमा रहेकाले कुलमानले चुनावसम्म पार्टी कमान्ड गर्न खोजेको ती नेताले जिकिर गरे। तर चुनावी तालमेल हुन सक्ने सम्भावना भने जीवितै रहेको उनको भनाइ छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पनि रवि र कुलमानलाई मिल्न सुझाव दिँदै आफ्नो समर्थन रहने बताएका थिए। तर साथै आफै कुनै पनि कमिटीमा नरहने आफ्नो कोर टिमलाई केही मान्छे पठाएर समर्थनको मेसेज दिने बताइरहेका थिए। कुलमान पनि बालेनको साथ दिनेमा बिस्तारै उनी पनि विश्वस्त थिए। तर यहाँ सबै कुरो गडबड भइदिएको छ। प्रधानमन्त्री भेट्न सिंहदरबार पुगे सुदन गुरुङ, सरकार र जेनजी बीचको सम्झौतामा चासो। जेनजी अगुवा सुदन गुरुङ प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पुगेका छन्। सुदन गुरुङ मंगलबार अपराह्न कार्कीलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुगेका थिए। भेटमा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौता भएको प्रगतिबारे चासो राखेका छन्। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्रीको सचिवालयले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। त्यस्तै उनले आन्दोलनमा गएकै कारण कतिपय युवाहरू प्रहरीले धरपकड गरेको धरौटी तिर्न रकम नभएर पनि पूर्वपक्षका लागि थुनामा जानु परेको गुनासो गरेका थिए। सरकार र जेनजी बीच सम्झौता गत साता नै गर्ने भनिए पनि ढिलाइ हुँदै आएको बेला गुरुङ प्रधानमन्त्रीलाई भेट्न पुगेका हुन्। जेनजी विद्रोहको 2 दिन नबित्दै प्रतिगमन भयो, चुनाव समस्याको समाधान होइन, राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भदौमा भएको युवा विद्रोह जेनजी आन्दोलनको मर्मलाई लत्याउँदै त्यसको 2 दिन नबित्दै प्रतिगमन भएको टिप्पणी गरेका छन्। उनले व्यवस्थामा रहेर त्रुटिहरू नसच्याई केवल चुनावमा जानुपर्ने समस्यालाई धकेलेर मात्र काम नहुने बताएका छन्। मंगलबार राजधानीमा आयोजित राप्रपाको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले जनता र युवाहरूको आक्रोश केवल प्रधानमन्त्री परिवर्तनका लागि मात्र नभएको प्रश्न पारेका छन्। उनले भने, जनताको आक्रोश केवल त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर बालुवाटार वा सिंहदरबारमा राख्नको लागि मात्रै थिएन। उनले यो विद्रोह देशमा शान्ति, स्थायित्व र युवाले आफ्नै देशमा गरी खाने वातावरण निर्माणका लागि भएको जिकिर गरेका छन्। विगतमा राजा र राजनीतिक दलहरू बीच नयाँ समझदारी आवश्यक रहेको बताउँदै दलहरूले मजाक बनाएको उनले स्मरण गरेका छन्। हामीले भनेका थियौं, तपाईहरू सुध्रिनुहुन्छ कि के गर्नुहुन्छ? सुध्रिनुहुन्छ भने भाग्नुपर्ने दिन आउनेछ, यदि सुध्रिनु भएन भने हेलिकप्टर चढेर भाग्नुहोला भनेर हामीले भनेका थियौं। त्यसलाई हाँसी मजाकमा उडाइयो, उल्टै यत्रो संस्था देखाएर हामीलाई भाग्नुपर्छ भन्ने भनियो, तर आखिर देशमा यही अवस्था आएको छ। लिङ्गदेलले 2084 को चुनावमा 2082 गर्दैमा वा मान्छे फेरिँदैमा देशले निकास नपाउने दावी गरे। अब चुनाव गर्ने र देशलाई अघि लैजाने मात्रै सोचेको छ भन्ने त्यो भरममा पर्नुहोला, अब राजा नै आउनु पर्ने उनको भनाइ छ। अध्यक्ष लिङ्गदेलले अहिलेकै अवस्था र प्रणाली मार्फत गरिने चुनावले समस्याको समाधान नदिने भन्दै आक्रोश पोखे। उनले भने, जेनजी आन्दोलनको 2 दिन नबित्दै प्रतिगमन भयो, उही निर्वाचन व्यक्ति उही परिवर्तन मात्रै हो, यो समस्याको समाधान होइन। देशलाई भू राजनीतिक चक्रव्यूहबाट मुक्त गर्नका लागि चुनाव अघि नै राजा, राजनीति र दल जेनजी बीचको नयाँ समझदारी कायम गर्न आवश्यक रहेको बताएका छन्।
यी हुन् मन्त्री परिषदका 18 निर्णयमा परेका सूचीहरू। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरिएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकका 18 निर्णय आज बुधबार सम्पन्न गरिएको छ, अर्थात् सबै कुराहरू बताइएको छ। यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी दीपक सुवेदीको अध्यक्षतामा सदर अधिकारी र योगेन्द्रनाथ कर्माचार्य सदस्य रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। त्यस्तै 2081 चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको क्रममा आगजानीमा परेर मृत्यु भएका पत्रकार सुरेन्द्र रजकलाई शहीद घोषणा गर्ने निर्णय गरिएको छ। जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई राहत र सहायता उपलब्ध गराउनु पर्ने सम्बन्धी पनि कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय गरिएको छ। ईश्वरको पक्षमा खुलेर एमालेका महिला नेत्रीहरू किन लागिरहेका छन् त? नेकपा एमालेको 11औं महाधिवेशनमा महिला नेत्रीहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्षमा खुलेका छन्। पोखरेलको पक्षमा उपाध्यक्ष अश्वलक्ष्मी साक्य सहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिना, शर्मिला कार्की, रचना खड्का, सरिता नेउपाने लगायतका नेत्रीहरू पोखरेलको पक्षमा खुलेका छन्। उनीहरूले महाधिवेशनतर्फ एमालेको नेतृत्व परिवर्तन गर्न र पार्टीलाई लोकतान्त्रिक पद्धतिमा हिँडाउन ईश्वर पोखरेलको समूहलाई साथ दिने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा हार्दिक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा ती नेत्रीहरूले हालका अध्यक्ष केपी शर्मा ओली नेतृत्वबाट विश्वास लिनुपर्ने अर्थात् विश्राम लिनुपर्ने बताएका छन्। हामी हाम्रो अध्यक्षलाई यो भन्दा धेरै धक्का लागेको हेर्न चाहँदैनौँ, बिग्रेको इमेज हेर्न चाहँदैनौँ, नेत्री पाण्डेले भनिन्। अब ओली कामरेड सहज हिसाबबाट नेतृत्वबाट पर सर्नु पर्दछ, अर्थात् नेतृत्वबाट हात निकालेर बस्नु पर्दछ। आगामी महाधिवेशनमा पोखरेलले अध्यक्ष पदमा घोषणा गर्न सकिने पनि बताएका छन् भने ईश्वर पोखरेललाई उनीहरूले साथ सपोर्ट गर्ने सबै कुराहरू खुलेर बताइसकेका छन्। लोडसेडिङ हुन नदिन कुलमानले मागे भारतको साथ। नेपाली बिजुली भारतीय बजारमा बेच्न पटके अनुमति लिनुपर्ने व्यवस्था हटाउन।